विष्णु हो।
हजुर।
एन्टिक एन्टिक सामानहरू चाहिँ राख्नु भएको रहेछ साँच्चै नै। यो लालटेन यो चाहिँ ल एकदम खुसी लाग्यो। ध्वजे डाँडाको यो ठिक मुनि चाहिँ एउटा होमस्टे रहेछ है। यो बाइक अलिकति ब्रेक अड्किन थाल्यो। फास्ट फुड है, दामी। फेरि पनि डाँडा बजारको यो घुमघाममा फेरि पनि अर्को यहाँनिर एपिसोड लिएर आइरहेछु। गुड मर्निङ एन्ड नमस्ते फ्रम डाँडा बजार। यो चाहिँ सन्तोष सर हुनुहुन्छ रेडमा, सन्तोष सर म हुनुहुन्छ। यो चाहिँ दिपक दाई, अगेन दिपक दाई गुड मर्निङ, नमस्ते।
नमस्ते नमस्ते, ल स्वागत छ। यो चाहिँ मेरो दिदी भेनाको घर हो, यो बुद्धालय।
हजुर
उहाँ कृष्ण ब्लोन र चन्द्रकुमारी ब्लोनको घर हो।
है, यहाँनिर सानो म्युजियम जस्तो हुन्छ है।
हजुर
यहाँनिर चाहिँ जाउँ न त। ल लाइट छैन। यहाँ चाहिँ मलाई हिजै भन्नुहुँदै थियो है दाइले, भाउजूले, यो चाहिँ एन्टिक एन्टिक सामानहरू चाहिँ राख्नु भएको रहेछ साँच्चै नै। यो लालटेन, यो के अरे पेट्रोमेक्स होइन, यो लाइट्सहरूदेखि लिएर यो आइरनहरू, यो आइरन त मैले पनि चलाएको, मैले भेटेँ। योहरू सङ्ग्रहालय नै गर्नुभएको रहेछ। यो चाहिँ के हो, पावा माना पाथीहरू है, यो उहिलेको, यो अहिले त भेट्दैन नि त यस्तोहरू त। यो खड्कुला कटौरो योहरू त भेट्ला, काँसको थालहरू होइन। आसामे बटुका अरे, आसामे बटुका होइन। आमखोरा, यसलाई चाहिँ आमखोरा भन्छ, हाम्रोमा छ कि आमखोरा भन्दो रहेछ यसलाई चाहिँ, मलाई थाहा थिएन यो नाम चाहिँ। यो चाहिँ फिपी, फिपी है। यो डालो, यो पौराणिक, यो त के को काठको जस्तो छ त, काठकै है, काठकै। यो माथि एन्टिक एन्टिक सामान रहेछ नि त। डोको भइहाल्यो। यहाँभित्र चाहिँ के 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 रहेछ नि त अन्त। के यो चक्कु, यो काट्ने चक्कु अस्ट्रेलियाबाट रहेछ यो, यति राम्रो रहेछ यो। वबुकहरू, नरिवल, तुन्चे, यस्तो चिजहरू रहेछ यहाँनिर। साँच्चै नै यो भनेको चाहिँ एउटा हाम्रो संस्कार संस्कृतिलाई चाहिँ एउटा जगेर्ना गर्ने होइन, किनभने आजको युवा पुस्ताहरूलाई थाहा छैन यो कुरोहरू, थैली। अनि हामीले यसरी चाहिँ संरक्षण गऱ्यौँ भने सायद मलाई लाग्छ यो हामीले युगौँ युगसम्म चाहिँ हाम्रो पिँढीहरूलाई पनि हामीले यसको पहिचान दिन सक्छौँ। हाम्रो केही मेट्दैन यहाँनिर रहेछ। यहाँ बस्नुहुन्छ? यहाँनिर चाहिँ मोबाइल, यो रेडियो, यो टेप रेकर्डर, वकम्यानहरू, यो उहिले उहिलेको यो रहेछ मोबाइलहरू, यो रेडियोहरू कहिलेको रेडियोहरू, पेन मार्करहरूदेखि लिएर हरेक चिज चाहिँ कलेक्सन रहेछ। यो सोलर रेडियो मलाई थाहा छ, सोलर रेडियो। यहाँनिर टेप रेकर्डरहरूदेखि लिएर यो TV, black and white TV. जस राम्रै सङ्ग्रहालय चाहिँ सङ्ग्रह गर्नुभएको रहेछ। यो चाहिँ प्लेटहरू, यो क्यामेराहरू, यो उहिलेको क्यामेरा, यो रिलवाला क्यामेराहरू, लाइटहरूदेखि लिएर हरेक कुरो रहेछ। जस यहाँ चाहिँ घडीहरू पनि रहेछ, पैसाहरू, घडी, खोसेलाको पिरा, यो कैँचीदेखि लिएर पुरानो यो पैसाहरू होला।
मकैको खोस्टाले सिक्किममा जाँदाखेरि बनाएको रहेछ त्यो उयो कोस्टाले सिक्किममा बनाएको।
उहाँको के चाहिँ ए उहाँ हुनुहुन्छ होला होइन, उहाँ है,
यो यहाँनिर कहाँ हुनुहुन्छ भने तपाईँको ठ्याक्कै यहाँ।
ए उहाँ हुनुहुँदो रहेछ। ल हजुरलाई एकदमै सलाम छ है, यसरी यो आफ्नो मौलिक सरसामानहरूलाई जगेर्ना गर्नुभएकोमा, संरक्षण गर्नुभएकोमा। यो चाहिँ मकैको ब्याच, खोसेलाको ब्याच, यो चाहिँ देवीको मन्दिर पनि रहेछ यहाँ, मन्दिर रहेछ यहाँनिर।
ए यहाँनिर
यो चाहिँ ढुङ्गा क्या दामी ढुङ्गा रहेछ, चक्लेटी ढुङ्गा। आम्मामा अन्त मन पऱ्यो नि त मलाई फेरि। यस्तो छ यहाँको चाहिँ अब
दिनु न उहाँलाई त।
यी यो चाहिँ सिस्नु हो, सिस्नु है।
हुन्छ हजुर।
यो चटनी यसरी चाहिँ सजाएर आज चाहिँ हामीले पाहुना त होइन, घरकै मान्छे हो तर होइन सन्तोष सर, ठिकै छ है।
हो
सन्तोष सर र म चाहिँ यहाँनिर यहाँ चाहिँ भाउजूलाई धेरै धेरै धन्यवाद होइन।
हस् त ल
यहाँ दिदी होइन, दिदी
यता हेर्नु न। धन्यवाद भाइलाई।
यहाँ दिदीले पनि यहाँनिर हिजोदेखिको हामीलाई यो खानेकुरोहरूले स्वागत गर्नुभएको छ।
यहाँ चाहिँ म लोकल डाँडा बजार। कहिले खानुभएको छैन?
यस्तो छ। यो सिस्नु चाहिँ यसरी खानुपर्छ, यसरी सर्टै गरेर चाहिँ नि। भाउजू ल सेवारो नमस्ते, जोरले है मेजोर।
हजुर सेवारो झोरले जोर। हजुर
ल ल दिदी जान्छु ल। दिपक दाई ल भेट भयो, राम्रो खुसी लाग्यो है। ल फेरि भविष्यमा भेटौँ है।
ल राम्रोसँग जानु ल, एकैछिन बसौँ अनि त्यसपछि राम्रोसँग जानु। अब
डाँडा बजारको यो सुनाखरी होमस्टेबाट चाहिँ हामी अब लाग्दैछौँ। लु लु यस्तो रहेछ।
किन हौ?
अब दिदीहरूले लाइट फेरेर चिनो राखेर नि।
ल ल ल thank you so much. ल यहाँ आउँदाखेरि चाहिँ साँच्चै नै एउटा म पहिलोचोटि आएको चाहिँ मैले महसुस गरिनँ है। यहाँनिर आउँदाखेरि जुन गाउँघर घुम्दा होइन, यहाँनिर घरमा बस्दा खाना खाँदादेखि लिएर हरेक समय चाहिँ मलाई चाहिँ म चाहिँ आफ्नै घरमा छु जस्तो मैले चाहिँ अनुभूति गरेँ है। ल खै बाई बाई। अघि म ल ल बाई बाई। ल ल त हामी अब लाग्यौँ यो बाट डाँडा बजारको यो मिठो बसाइपछि आज हामी लाग्दैछौँ यो ध्वाजे डाँडा। यो पनि एउटा एकदमै राम्रो पर्यटकीय स्थल, 22वटा झन्डा, देशको झन्डा अनि 16 जिल्ला चाहिँ देख्छ भन्ने एउटा हामीले थाहा पायौँ है। अनि हुन्छ लाग्यो बाटो कस्तो छ थाहा छैन, रोड यहाँ एउटा गाउँ आयो, होमस्टे रहेछ एउटा। अब चाहिँ हामी यो ध्वाजे डाँडाको यो हाइकिङ गर्दैछौँ, सर्ट हाइक। सर र म चाहिँ यस्तो छ हाइकिङ, चुनौती पूर्ण बाटो छ। यो बाटोमा चाहिँ हामी अब मिठो एउटा गन्तव्यको खोजीमा हाम्रो पाइलाहरू लम्किरहेको छ। गुराँस, गुराँसको जङ्गल यहाँनिर ट्याम्मै रहेछ गुराँस। यस्तो रहेछ गुराँसै गुराँसको जङ्गल। यो फुलेको बेला चाहिँ साँच्चै नै कति ब्युटिफुल देख्छ होला यस्तो छ। आमामामा त्यो माथि चाहिँ रहेछ 22वटा देशको झन्डा गाडिएको ठाउँ, दामी रहेछ वरिपरिको ठाउँहरू, यस्तो ब्युटिफुल छ। ए डाँडा, यो रहेछ एउटा भ्यू टावर यस्तो छ। यो चाहिँ ध्वाजे डाँडा। यहाँबाट चाहिँ कुहिरो लागेन भने चाहिँ 360 डिग्री भ्यू देख्दो रहेछ। सर थकित अवस्थामा ल ए सरी यस्तो छ।
कुहिरो लागिरहेको छ, कुहिरो नलागेको साँच्चै नै बवाल देख्ने रहेछ है। यस्तो छ। राखेको छ भन्दा चाहिँ 22वटा देशको राष्ट्रिय झन्डाहरू चाहिँ यो भारत है, यहाँनिर थाहा छैन, यो श्रीलङ्का, भुटान, नेपाल, अनि यहाँनिर पनि छ। चाहिँ भुजोतलुङ हाङसाम थेवा मन्दिर यो चाहिँ रहेछ यहाँनिर। यो मन्दिर दर्शन गर्नुहोस् ल सबैजनाले। यहाँ चाहिँ हामीहरू अर्कै बाटो आइपुगेको छौँ। यो चाहिँ अलिकति राम्रो व्यवस्थित बाटो रहेछ। हामी जानुपर्ने चाहिँ त्यो पर होला। त्यो के हो, डेजर्टहरू, डेजर्ट प्लान्ट जस्तो छ त, मरुभूमि। यहाँ चाहिँ यी यस्तो यो चाहिँ चकेटी है, चुला। यहाँनिर बसेर चाहिँ ठ्याक्कै अब यहाँनिर चुलामा चाहिँ अहिले चाहिँ आएको छु म ध्वाजे डाँडा। ध्वाजे डाँडाको यो ठिक मुनि चाहिँ एउटा होमस्टे रहेछ है। यहाँनिर चाहिँ 20-25 जना चाहिँ अकोमोडेट गर्नु सक्दो रहेछ। यो होमस्टेदेखि चाहिँ त्यहाँनिर लगभग 10 मिनटको दूरीमा त्यो ध्वाजे डाँडा। यहाँ आउनुभयो भने चाहिँ यहीँ बसेर चाहिँ बिहानखेरि चाहिँ त्यहाँ गयो भने एकदम क्लियर 360 डिग्री भ्यू देख्दो रहेछ है। त्यसैले यो चुला, यसो चुला देख्दा बहिनी, यो चुलामा पाकेको खाना खानु अनि यो चिसो मौसममा यो रम्नु अनि ध्वाजे डाँडाको त्यो डाँडाबाट चाहिँ वरिपरि मनोरम दृश्य हेर्नुको निम्ति चाहिँ यो होमस्टेमा आउनु पर्ला है। हजुरहरू पनि। ल, हामी चाहिँ ध्वाजे डाँडाको यो होमस्टे छौँ। कस्तो छ भइरहेछ सर यात्रा?
रमाइलो छ,
यसरी घुम्नु भएको थियो तपाईँ कहिले?
घुम्न त घुमेको सर, तर यसरी यस 2 दिनै चाहिँ घुमेको थिइनँ मजाले।
मजाले होइन, मतलब यो खालको अनुभव त फर्स्ट टाइम होला है तपाईँको है?
फर्स्ट टाइम हो।
अब अनुभव थुप्रै बटुलिन्छ मेरो भिडियोबाट। पछिसम्मको लागि हामी चाहिँ चिया खाँदैछौँ यहाँनिर, लेमन टी। खोइ ठुलो चाहिँ बाई बाई, ठुली खोइ ठुली बाई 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 बाई। ल हुन्छ, ल लाग्छु, ल ल ल बस्नुहोस् है बाई। यस्तो डरलाग्दो अफरोड है। अच्छा बाइक अलिकति ब्रेक अड्किन थाल्यो। बाई बाई टाटा बजार। भनेको मात्रै बाटो हो, बर्खामा चाहिँ बिजोग हुँदैछ है, पानी परिहाल्छ। भर्खरै आइपुग्यो। विकासको क्रम बढिरहेको छ। कप्रे बजारमा चाहिँ हामी हिलोको बाटो सकेछ जस्तो लाग्यो। हेरौँ त्यसो माथि छ कि त्यो पर देख्दै गरेको छ नाम चाहिँ। यहाँ चाहिँ क्या डेन्जर पहिरो आएको छ, सबै 50% भन्दा ज्यादा त्यो चाहिँ भाँसिएको छ, पहिरो गएको छ। यहाँ चाहिँ अब हेक्टिक राइड भएर चाहिँ हामी यहाँनिर आएको छौँ। यो चाहिँ के हो थाहा छैन मलाई, गुफा जस्तो छ। यो चाहिँ एकदम फोहोर गरेको रहेछ यहाँनिर। भोक लागेको छ, अब छट्टै बनाउनु पऱ्यो म्यागी है। यस्तो छ।
यो चाहिँ हो म्यागी। हुन त म्यागी प्रिफर गर्दिनँ म, कोही कोही बेला मात्रै हो, तर पनि यो अब छिटो छिटो फास्ट फुड है। यो चाहिँ बोकेर लानुपर्छ हामीहरू। बसबाट पनि हेर्दैछ मान्छेहरूले, तर हामी भोकाएर नै हामी खाएको। होटेलहरू कहीँ छैन यहाँ, पाक्दैन सर। त्यहाँ भए पनि त्यहाँनिर चाहिँ बाटोमा चाहिँ दुईजनाको अब डिनर। यता बस्नु सर, यहाँ बस्नु नि, यहाँ मजाले। यो चाहिँ लानुपर्छ हामीहरू, धरान पुऱ्याउनुपर्छ। अन्त एकजनाले यहीँ खाँदा हुन्छ, एकजनाले यहाँ खाने जुगाड। स्पुन पो एउटा मात्रै रहेछ त, गप्पी गप दिइरहेको है फेरि। यो चाहिँ हाम्रो खाजा हो। उतापट्टि फर्किनु न, यस्तो गर्नु निकाल्नु न, त्यो प्यान भन्छ त्यसरी निकाल्नु न दुइटै। र अब चाहिँ हामी यहाँनिर खाजा खाँदैछौँ, म्यागी। दामी दामी छैन? ठिक छ। ल, दोकानहरू छैन यहाँ बाटोमा, हामी चाहिँ यो खाएको। कसो छ सर? दामी छ?
टेस्टी भइरहेछ।
दामी टेस्टी छ है। ल, यो चाहिँ मेरो हो। ल, हामी चाहिँ अब यहाँनिर यस्तो ठाउँमा चाहिँ मनोरम यो दृश्यहरू अवलोकन गर्दै नै यहाँनिर पकाएर चाहिँ हामी आज खाँदैछौँ। सुन्दर छ, यादगार रह्यो आजको यात्रा है। त्यस्तै छ। म्यागीको टेस्ट पनि साँच्चै नै यति मिठो छ कि भनौँ न, भोक लागेको बेलामा चाहिँ सबै त मिठो हुँदो रहेछ। भेडेटार आएपछि म सनराइज होटल चाहिँ जहिले छिर्छु। यहाँ काका हुनुहुन्छ, काका आरामै हुनुहुन्छ है? काकाले चाहिँ यहाँनिर अस्ति पनि फर्किँदा कफी खाएर जानु भन्नुहुँदै थियो, मैले ढिलो भयो। तर यहाँनिर चाहिँ फेरि अब मौसम त्यस्तै छ होइन सन्तोष सर? ल चेस है। ल ल, अब यहाँ चाहिँ चियाको चुस्की दामी। ल ल हुन्छ, लाग्छु। ल ल आउँदै गर्छु। ल हुन्छ हुन्छ, खै कहाँ हुन्छ? ल हुन्छ, ल जान्छु, ल हेर्दै गर्नुहोस्। ल ल बाई बाई। ल बाई बाई, जान्छु है। यहाँनिर चाहिँ दामी पाक्दैछ। यो चाहिँ सनराइज होटेलको चाहिँ भिडभाड थियो अरे। ल जान्छु ल काका, ल आउँदै गर्छु ल म। ओके ल, thank you so much. ल